नमस्कार अनि हार्दिक स्वागत छ। तपाईको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको आज अर्को भिडियो लिएर आएको छु। हजुरहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्टलाई चाहिँ अब आज बिदाको दिन भयो भने मैले यहाँ भिडियो बनाएँ भने हजुरहरूलाई केही डिसिजन गर्न सहज होला भन्ने उद्देश्यले चाहिँ आजको भिडियो लिएर आएको छु। आज असार 21 गते शनिबार, जुलाई 5 तारिक। लागौँ हजुरहरूको कमेन्टतर्फ। हिजोको भिडियोमा धेरैजनाले कमेन्ट गर्नुभएको छ। नारायण भण्डारी सरले चाहिँ एएचपिसी र एनजिपिएल भनिदिनु न म्याम भन्नुभएको छ। एएचपिसी अनि एनजिपिएल। एएचपिसीको मुभमेन्ट साइडवेज छ अहिले चाहिँ है। अब यो बिस्तारै किता अकुमुलेसन गर्ने जोनमा छ भन्ने चाहिँ देखिन्छ, किनभने यो फन्डामेन्टली पनि राम्रो स्टक हो, अलिकति हाई क्याप छ, तर अहिले पछिल्लो समय चाहिँ हाइड्रो पावर सेक्टरमा हिजोको दिनमा सेलिङ प्रेसर आएसँगै यसमा पनि अलिकति नेगेटिभ क्यान्डल बनेको छ, बियरिस एनगल्फिङ क्यान्डल। 3 करोड 85 लाख किता हो। यता फन्डामेन्टली चाहिँ राम्रो छ, इपिएस 11 को, नेटवर्थ 109 को है, राम्रो स्टक छ। अब केही समय होल्ड गर्न सक्ने हो भने चाहिँ यो स्टकबाट राम्रै रिटर्न हुन्छ जस्तो लाग्छ मलाई। इन्ट्री लिने एरिया यही 270-80 को पेरिफेरीमा हो। अब रिस्क लिन सकिन्छ अहिले, फेरि रिएड यदि माथि लिनुभएको छ भने पनि रिएड गर्न पनि सक्नुहुन्छ, तर एक दुई दिन अब भोलिको मोमेन्ट हेरौँ सन्डे कस्तो हुन्छ होइन। अब हाइड्रोमा अझै पनि सेलिङ प्रेसर आयो भने, जस्तै अब यो हिजोको दिनमा पनि 2 रुपियाँ घटेको छ, त्यसै गरी 2-4 रुपियाँ तल आयो भने 270, अब यो 280 275 भनौँ न, अब जति तल पाइन्छ त्यति बेला चाहिँ किता अकुमुलेसन गर्न सकिन्छ। मोमेन्ट स्ट्रङ बनेको छैन, थोरै नेगेटिभ नै छ, तर अब इन्ट्री लिने जोनमा चाहिँ छ, डराउनु पर्दैन, होल्ड गर्नुभयो हुन्छ है। यसको सर एकचोटि ब्रोकर होल्डिङ पनि हेरौँ है त। ए ब्रोकर होल्डिङतिर लाग्दाखेरि अलिकति भिडियो लामो हुने भावनाले मैले यतातिर चाहिँ अहिले पछिल्लो समय कम गरेको हो है। विकलीमा हेर्दा 66 को रहेछ 48,000 किता भने सप्लाई दिनमा 45 छ, 43,000 किता। अब बिस्तारै यसमा अकुमुलेसन सुरु हुँदैछ भन्ने चाहिँ देखिन्छ है। अर्को कुन भन्नुभएको छ, एनजिपिएल। एनजिपिएलको मोमेन्टम अलिकति नेगेटिभ चाहिँ भएको, यसको अझै पनि नेगेटिभ हुन्छ कि जस्तो चाहिँ देखिन्छ। अब अलिकति तल 370 को पेरिफेरीमा आउन सक्छ। अब अलि अगाडि नै मैले चाहिँ अब हजुरहरू पार्सियल्ली निस्किनुहुन्छ भने पनि निस्किनु भनिरहेको थिएँ होइन। अब कति निस्किनु भयो कति निस्किनु भएन, सेन्टिमेन्ट थोरै नेगेटिभ छ। अहिले 380तिरबाटै फर्किन पनि सक्छ, 370तिर पनि आउन सक्छ है। अब अलिकति अझै पनि घट्ने सम्भावना चाहिँ छ, इन्डिकेटरहरूमा पनि नेगेटिभ सिग्नल दिइसक्यो, यतातिर डिस्ट्रिब्युसन चलिरहेको छ। सेन्टिमेन्ट चाहिँ यसमा अलिकति नेगेटिभ चाहिँ देखिएको छ। अब होइन हजुर प्रोफिटमै हुनुहुन्छ भने अब पार्सियल्ली अथवा फुल एक्जिट गरेर अलिक तल आउँदा रिइन्ट्री गर्न पनि सक्नुहुन्छ, होइन भने अब अलिकति तल आउने हो फेरि रिएड गर्छु भन्नुहुन्छ भने होल्ड गर्न पनि सक्नुहुन्छ। अब 300-400 को पेरिफेरीमा छ, तर अब यतिको फन्डामेन्टल्ली भनौँ न नर्मल्ली अब 158 को छ नेटवर्कले त राम्रो छ, तर इपिएसहरू प्लसमा छ, जिरोमा। यतिको फन्डामेन्टल भएको स्टकहरू अब 300 भन्दा तलतिरै पाइएको छ, यसबाट सिफ्ट गर्छु भन्नुहुन्छ भने अब निस्केर अर्कोमा सिफ्ट गर्न पनि सक्नुहुन्छ, होइन होल्डिङ क्यापासिटी छ भने चाहिँ होल्ड गरेर अलि तल आउँदा रिएड पनि गर्न सक्नुहुन्छ। फेरि पनि सम्भावना भएको स्टक हो, धेरै माथि पुगिसकेको छैन, तर तत्कालको मुभमेन्ट चाहिँ यसको नेगेटिभ देखिरहेको छ है एनजिपिएलको। यसको विकली ब्रोकर होल्डिङ हेरौँ, यतातिर 18 नम्बरसँग रहेछ अनि 84 44 91,000 76,000 किता भने 34ले 1,36,000 किता दिइरहेको छ, 45ले 86,000 किता। यो 34को सप्लाई अलिकति बढी छ, त्यो हिसाबले चाहिँ अलिकति चाहिँ नेगेटिभ चाहिँ देखिएको है यो स्टक। तिल प्रसाद सर लभ रियाक्ट पठाउनु भएको छ, thank you so much sir. Vikram Ghimire sir, Sahas ऊर्जाको detail broker holding and selling target भन्नुहुन्छ। साहस ऊर्जा चाहिँ एउटा हाइड्रो पावरमा फन्डामेन्टल स्ट्रङ मध्येको र अलिकति मिड टर्म लङ टर्मको लागि पनि सम्भावना भएको स्टक चाहिँ हो है। मैले 500तिर हुँदादेखि नै यसलाई इन्ट्री लिन सक्नुहुन्छ है मिड टर्मको लागि भनिरहेको थिएँ। सर्ट टर्ममै यसले चाहिँ राम्रो रिटर्न दिइसकेको छ, Higher high higher low higher high बनाएको छ। अब केही करेक्सन आयो भने थोरै हिजोको मुभमेन्ट नेगेटिभ हो, थोरै करेक्सन आएर लगभग 570-80तिरको एरियामा आउँछ भने यसलाई रिइन्ट्री पनि गर्न सकिन्छ। 3 करोड 78 लाख किता छ, यतातिर फन्डामेन्टली पनि राम्रो छ, 182को नेटवर्थ, इपिएस प्लस 29को छ। यही लेभलका स्टकहरू 700-800 पुगेर पनि करेक्सन आएको छन् होइन अब अहिले नै। त्यसै गरी अब यो पनि राम्रो छ, सम्भावना भएको स्टक हो। अब मिड टर्मसम्म अहिले केही करेक्सन आउँछ भने पनि म फेरि रिएड गरेर यसलाई चाहिँ पछिसम्म राख्छु भन्न पनि सक्नुहुन्छ। होइन अब सर्ट टर्मको लागि हो भने भोलिको मोमेन्टम वेट गर्नु, 270 र अब बढीमा 80तिर आउँछ भने यो एरियातिर चाहिँ हजुरले रिइन्ट्री पनि गर्न सक्नुहुन्छ, रिस्क लिन सक्नुहुन्छ। तर यसमा चाहिँ स्टप लस गर्नु आवश्यक छैन, यदि घट्यो भने पछि रिइन्ट्री गर्न मिल्ने स्टक छ, डराउनु पर्दैन है। अब यसको टार्गेट भन्नुभएको छ, टार्गेट त अब अलिकति अहिले पछिल्लो समयमा हेर्दाखेरि 680तिरकै देखिन्छ होइन, तर मलाई लाग्छ 750 800 चाहिँ यसले टच गर्छ जस्तो चाहिँ देखिन्छ है साहसले। साहसको यता विकली होल्डिङ पनि हेरौँ। 62को चाहिँ 1,15,000 किता, यता 33ले 1,07,000 किता दिइरहेको छ। अहिले चाहिँ सप्लाईभन्दा होल्डिङ नै अब ज्यादा छ, त्यो हिसाबले चाहिँ यसको त्यति धेरै नेगेटिभ मोमेन्टम चाहिँ छैन, स्ट्रङ नै छ। थोरै करेक्सन आउँछ भने रिएड गर्ने अवसर चाहिँ हुन्छ है यो स्टकमा। श्यामप्रसाद सर हुनुहुन्छ होला, एसएचपिसी जिएलएच टार्गेट म्याम भन्नुभएको छ। एसएचपिसी त अब फेरि रिइन्ट्री गर्ने एरियामा छ होइन, करेक्सन आएर साइडवेज बसिरहेको छ। अब यसलाई रिइन्ट्री गर्ने हो, यतातिर लगभग 580को तलतिर रिइन्ट्री अलिक तल आउँछ भने हेरौँ, अब वाच गर्दै गर्ने होइन। हाइड्रोमा मोमेन्टम लुज हुँदै गर्दाखेरि यिनी स्टक पनि केही तल आउँछन् भने रिइन्ट्री गर्ने, पार्सियल इन्ट्री गर्दै जान सकिन्छ। अबको टार्गेट 680तिरको यहीँ देखिन्छ है, अबको योभन्दा अगाडिको हाई त्योभन्दा तलतिर चाहिँ लगभग 640 680तिरको टार्गेट चाहिँ राख्न सक्नुभयो। तर यो पनि फन्डामेन्टल राम्रो मध्येको 3 करोड 74 लाख किता, यतातिर चाहिँ 172को नेटवर्थ, इपिएस प्लस 7को है। यो स्टक पनि मिड टर्मको लागि केही पोजिसनल ट्रेड गर्नको लागि राम्रो छ, अकुमुलेसन भइरहेको स्टक हो है। सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै देखिन्छ यसमा पनि। मिड टर्मको लागि चाहिँ लिन मिल्ने स्टकहरू अहिले मैले हेरिरहेका स्टकहरू चाहिँ राम्रो छन् है। 58को रहेछ अनि 75 48, यता 51,000 47,000 किता भने 42ले 58,000 अनि 81ले 56,000 दिइरहेको छ। त्यही भएर अहिले मोमेन्टम साइडवेज छ होइन। अब बाइङ होल्डिङ प्लस यता सेलिङको अवस्था हेर्दाखेरि अलिकति सेलिङ नै ज्यादा देखिएको छ, त्यो कारणले पनि यसको मोमेन्टम साइडवेज छ होइन। जति तल आउँछ यो स्टक पनि किन्ने अवसर हो भन्ने बुझिन्छ। यो छ भने होल्ड गर्नु, छैन भने नयाँ इन्ट्रीको लागि हो भने पनि केही समय यसो मोमेन्टम वेट गरेर यसलाई चाहिँ रिएड गर्न सकिने स्टक चाहिँ हो है एसएचपिसी। अर्को जिएलएच पनि भन्नुभएको छ। जिएलएच अब राम्रो स्टक हो तर यसले मुभमेन्ट बनाउन सकेन है अहिले पछिल्लो समय। यो पनि साइडवेज भइरहेको छ, 266मा चलिरहेको छ, सरी 260को पेरिफेरीमा आउँछ भने यसलाई पनि फेरि रिएड गर्न मिल्छ। यो पनि के छ भन्दा मिड क्यापवाला 1 करोड 80 लाख किता, यो अलिकति अपरेटरको नजरमा नपरेको स्टक हो, पऱ्यो भने फेरि राम्रो स्विङ दिन सक्छ यसले। फन्डामेन्टली पनि राम्रो छ, नेटवर्थ 108, इपिएस प्लस 1को छ है। अब जम्मा 260 70को पेरिफेरीमा छ। यतिको फन्डामेन्टल भएको 300 भन्दा तल भएको स्टकमा चाहिँ डराउनु पर्दैन जस्तो लाग्छ मलाई। तत्काल अब 2 दिन 3 दिन 72 घन्टामा बेच्न नपाउनु होला, तर यसलाई 10 दिन 15 दिन 1 महिना होल्ड गर्नुभयो भने राम्रो रिटर्न चाहिँ पाउन सक्नुहुन्छ। लगभग अब 290, त्यसपछि गएर 320 340सम्मको टार्गेट चाहिँ हामी राख्न सक्छौँ। यसरी हेर्दाखेरि अहिले चाहिँ अकुमुलेसन फेजमा छ भन्ने चाहिँ बुझिन्छ है यो स्टकमा पनि। अब इन्ट्री लिनलाई डराउनु पर्दैन, सकेसम्म 260को पेरिफेरीमा चाहिँ हेर्न सकिन्छ है। यसको जिएलएच हेरौँ है त, ब्रोकर होल्डिङ विकलीमा हेर्दा 16 36 59 11,000 11,000 भने यता 13ले 22,000 दिएको छ। अलिकति सप्लाई बढी छ, त्यो कारणले पनि यो अब माथि जान सकिरहेको छैन भनौँ न, साइडवेज नै छ। केही मोमेन्टम हाइड्रोमा लुज हुँदै गर्दा केही तल आउँछ भने 260को पेरिफेरी चाहिँ यसलाई रिस्क लिन डराउनु पर्दैन जस्तो लाग्छ है मलाई। हुनेले होल्ड गर्नु, 260 नियर आउँछ भने यसलाई फेरि रिएड पनि गर्न सकिन्छ। विक्रम सरले एलइसी र एनएचपिसी किन बढ्न सकेको छैन म्याम, यसको बारेमा भनिदिनु न भन्नुभएको छ। यिनीहरूमा त्यही हो, मुभमेन्ट नआएको होइन। अब हाइड्रोमा अलिकति स्टकहरू जुन चलिरहेका छन् तिनी स्टकहरू चले होइन, अब यिनी नचलेको स्टकमा चाहिँ त्यति मुभ नआएको, धेरैको नजरमा नपरेको कारणले हो। 2 करोड 25 लाख किन्दा एलइसीको, अनि यता फन्डामेन्टली चाहिँ त्यति राम्रो देखिएको छैन। अहिले स्ट्रङ कम्पनीहरू चलिरहेको छ कि चाहिँ कि अलिकति मिड क्याप भनौँ न, लगभग 30-40 लाख किता भएको होइन, फ्लोटेड सेयर भएको यस्तो स्टकहरू चलिरहेका छन्। यो स्टक छायामा पर्नुको कारण किता पनि अलिकति धेरै, त्यसमाथि फन्डामेन्टली पनि अलिकति कमजोर, त्यो हिसाबले हो। तर यो पनि साइडवेजमा छ, करेक्सनमा होइन, डराउनु पर्दैन। लगभग अब 200को नजिकतिर इन्ट्री लिने एरिया हो, 210 बेलो यसलाई पनि रिस्क लिन सकिन्छ। केही समय होल्ड गर्ने गरी यसको पनि अवसर सम्भावना चाहिँ छ है। अब एनएचपिसीको सरी जिएलएचको कुन हेरेको थिएँ, कस्तो बिर्स्या, ल एलइसीको है, कन्फ्युज भएको म स्टकमा।
यसको विकली हेर्दाखेरि चाहिँ 10 नम्बर ब्रोकरको रहेछ अनि 58 22 51को रहेछ, 24,000 19,000 भने यतातिर 43 6ले 30,000 29,000 19,000 दिइरहेको छ। अब मोमेन्टम स्ट्रङ छैन ब्याङ्कतिरको, अहिले सेलिङ नै छ होइन। केही दिन वेट गरेर यसो मोमेन्टम हेरेर अनि यसलाई पनि रिइन्ट्रीको लागि चाहिँ हेर्न सकिन्छ है। एनएचपिसीको पनि सम्भावना त्यही नै हो होइन। अब यो एनएचपिसी पनि वाचलिस्टमा राख्न सक्नुहुन्छ, नबढेका सस्तो स्टकहरू हुन्। 200को पेरिफेरी 210 बिलो यसलाई पनि हेर्न सक्नुहुन्छ, यो पनि मिड क्यापवाला, अब हाई क्याप नै भन्दा पनि भयो। 2 करोड 47 लाख किता, यता फन्डामेन्टली चाहिँ केही बेटर छ, 100 नियरको नेटवर्थ इपिएस माइनसमा भए पनि 1 तलको छ, ठिकै छ। यसको पनि मोमेन्टम अब स्ट्रङ बाई सेल केहीमा पनि छैन, वेट एन्ड सीमा छ। 210 बिलो आउँछ भने यसलाई पनि रिइन्ट्री गर्न सकिन्छ। त्यस्तो डराउनु पर्ने स्टक चाहिँ छैनन् है। अब यिनी स्टकहरू करेक्सन आएर साइडवेज भएका यो 200को पेरिफेरीमा भएको स्टकमा त डराउनु पर्दैन जस्तो लाग्छ मलाई। 47 55 36 57को रहेछ, 19,000 14,000 12,000 भने 56ले सप्लाई दिइरहेको छ 33,000। अहिले 56को सप्लाई सकिसकेको अवस्था छैन, त्यो कारणले गर्दा मुभमेन्ट आएको छैन। वेट एन्ड सीमा बस्नु होला यसमा चाहिँ, अब इन्ट्री लिन सकिन्छ बिस्तारै है। विष्णु हरि सरले केकेएससी एसएचएचएल बाईको लागि वेटिङ पोइन्ट म्याम आज सेल गरियो। अब आज सेल गर्नुभयो, ढुक्क भएर बस्नु, केही मोमेन्टम वेट गरौँ। अब एक दुई दिन बढिहाल्यो भने पनि अब माथि जान्छ, त्यसपछि करेक्सन आउँछ अनि बल्ल हेरौँला है त कहाँसम्म आउँछ त्यो हेरेर डिसिजन ल्याउँला। रुद्र सरले नेक्स्ट विकको लागि कुन सेक्टर एन्ड कुन स्क्रिप्ट बाई गर्ने होला म्याम? अनि सोनाको 484 डब्लुएससी चाहिँ कतिसम्म आउँदा एड गर्ने, 470 पुगेको भए सेल गर। अहिले होल्ड गर्नु न। अब सेक्टर भन्दा पनि सबै सेक्टरहरू बिस्तारै चल्छन् होला जस्तो लाग्छ, हजुरले चाहिँ स्क्रिप्ट हेरेर बाई गर्नु होला है। अब हामीले अब स्टक कुन स्टक भन्ने कुरा त वाचलिस्ट खोज्नै छ, खोजौँला। तर चाहिँ अब यो सेक्टर नै चल्छ भन्नुभन्दा पनि सबै सेक्टरबाट बिस्तारै स्क्रिप्टहरू हेरेर चल्न सक्छन्। त्यो हिसाबले चाहिँ हामीले अब करेक्सन भएर तल बसेको स्टकहरूलाई चाहिँ हेरौँ। सोनाको पनि अब अलिकति रेजिस्टेन्स फेस चाहिँ गरेको छ है, फेरि पनि मुभ आउला जस्तो लाग्छ लाग्न चाहिँ मलाई। अब हेर्नु न मोमेन्टम हेरेर निस्किनु, रेजिस्टेन्स यहाँनिर थियो यतै फेस गरेर झरेको छ। यो चाहिँ लगभग अब 470 500को पेरिफेरीमा पुग्नुपर्ने हो, 490तिर पुग्छ कि, यसो मोमेन्टम हेर्नु, किनभने 3-4 दिन बढेको छ, सम्भावना अझै पनि छ, तैपनि अब निस्किन चाहनुहुन्छ सर्ट टर्ममा भने अलिकति स्विङ हाईतिर वेट गर्नु होला है। विष्णु सरले एसजिआइसी टार्गेट भन्नुभएको छ। एसजिआइसी अब बल्ल बढ्न लागेको छ। एसजिआइसीको टार्गेट चाहिँ 730तिरको हुन्छ कि जस्तो चाहिँ लागेको मलाई, अलि माथि रहेछ है, 582मा रहेछ। अबको टार्गेट भनेको एउटा 600कै देखियो, त्यसपछिको टार्गेट चाहिँ यतातिर 660सम्मको देखियो है त, 600 660, त्योभन्दा माथि गयो भने त अब 700तिरको टार्गेट पनि हेर्न सक्यो। सर्ट टर्ममा चाहिँ अलि नजिकै देखिन्छ। स्पोर्ट्स अफिसियल इन्फर्मेसन सरले नमस्ते म्याम, सिएलआई एनालाइसिस कतिको टार्गेट हजुर भन्नुभएको छ। सिएलआई कतिको टार्गेट होला? यसको टार्गेट राख्न सक्नुहुन्छ एउटा 520तिरको, त्यसपछिको टार्गेट छ 590 है, 520 अनि 590तिरको टार्गेट हेर्नु होला। नमस्ते म्याम, हजुरले गरेको एनालाइसिस गुड छ भन्नुभएको छ। Thank you so much sir. Sports official information आइडीबाट sir हुनुहुन्छ होला, हृदयदेखि नै धन्यवाद भन्न चाहेँ। कृष्ण सरले म्याम एकेपिएल कस्तो छ? 262को बाई छ, लस हुन्छ क्या? हुँदैन सर, हुँदैन, एकेपिएलमा लस हुँदैन। यो सस्तो स्टकहरू 300 बिलोको स्टकहरूमा त हजुर ढुक्क भएर राख्नुभयो हुन्छ, केही हुँदैन। तल आउँदा जति तल आउँछ एड गर्ने हो। अहिले अब बाई भनौँ न एउटा स्ट्रङ बुलिस ट्रेन्डमा छ, सबै कुराले सपोर्ट गरिरहेको छ, मौद्रिक नीति आउनेवाला छ, केही न केही बजारले स्विङ त लिन्छ नै होइन। 2700 2800सम्मको, 2800 2900सम्मको भए पनि स्विङ चाहिँ लिन्छ नि। त्योभन्दा माथिको के हुन्छ अब बजारको हल्ला अहिलेको अवस्था हेर्दाखेरि माथि नै जानुपर्ने हो, होइन भने पनि अब 2800 2900सम्मको स्विङ आउँदा यिनी स्टकहरू बढ्ने चान्स छन्, होल्ड गर्नुभयो हुन्छ एकेपिएलमा। राम्रै स्टक छ नि त यो पनि, फन्डामेन्टली 100 इयरको नेटवर्थ इपिएस प्लसमा छ, अलिकति हाई क्याप हो। अब 260को पेरिफेरीमा छ, तल आउँछ भने रिएड गर्ने हो, डराउनु पर्दैन। युएमएचएल र एमकेजेसी कुनमा एन्ट्री गर्दा ठिक होला भन्नुभएको छ। युएमएचएल अपरेटरले माथि नै राखिरहेको छन् होइन, अब यसलाई झर्न दिइरहेको छैनन्। अब युएमएचएलतिर भन्दा एमकेजेसीतिर हेर्नु भन्छु मेरो सिफारिस चाहिँ, किन भन्दा माथि लगेर होल्डिङ गरिरहेका छन्, जुन कुनै बेला पनि सप्लाई दियो भने अनि फेरि होइन हामी माथि नै फस्न सक्छौँ, सम्भावना त्यस्तो छ अपरेटरको स्टकमा। अब एमकेजेसीमा त्यस्तो अपरेटर छैन, अब बिस्तारै सानो टाइम पिरियडमा यसरी सानोमा हेर्ने हायर हाई हायर लो बनाउँदै गएको छ, सम्भावना एमकेजेसीतिर मैले अलिकति सेफ्टी देख्छु है युएमएचएल भन्दा।
रामकृष्ण सरले एमइएचएलको टार्गेट कति भन्नुहुन्छ? एमइएचएलको टार्गेट, अब एमइएचएल भर्खर बढ्न लागेको छ, यसको टार्गेट सर्ट टर्ममा 460 अनि 500तिरको हेर्नु होला, त्योभन्दा माथि गयो भने 560 है त। एसआइएफसीको टार्गेट, एसआइएफसी बल्ल लिने जोनमा छ है। अब मैले हिजो वाच लिस्ट दिएको स्टक हिजो कि अस्ति, अब सेन्टिमेन्ट पोजिटिभ बन्दैछ, 520 नियर आउँछ भने चाहिँ रिइन्ट्री गर्न सक्नुहुन्छ, यसमा रिस्क लिन सकिने एरिया छ। यसको टार्गेट भनेको 600 अनि 630तिरको राख्नु होला है। योगेन्द्र सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. बिएचडिसीको रेजिस्टेन्स भन्नुहुन्छ, बिएचडिसी हेरौँ, बिएचडिसीको रेजिस्टेन्स त यतैतिर देखिन्छ त, खै त घटिसक्यो त, ठ्याक्कै एउटा रेजिस्टेन्स नियरबाट चाहिँ सप्लाई आएको छ। अब योभन्दा माथि गयो भने 630तिरको टार्गेट 570 अनि 630तिर अहिले चाहिँ टार्गेट हिट गर्न सक्छ है। माथि गयो भने केही करेक्सन आउला कि हिजोको सेलिङ प्रेसर छ, अब हाइड्रोमा सेलिङ आएको छ, अलि तल 480तिर आउँछ भने रिएड पनि गर्न मिल्छ, फन्डामेन्टली पनि राम्रो छ है। किता अब भर्खरै प्रमोटर अनलक भएको छ, सम्भावना पोजिटिभ नै छ, तल आए रिइन्ट्री पनि गर्न मिल्छ, होइन भने यसको चाहिँ लगभग अब 570 630तिरको एरिया चाहिँ हेर्नु होला। राजेन्द्र घिमिरे सर हृदयदेखि नै नमन भन्नुहुन्छ, मेरो पनि हृदयदेखि नै नमन हजुरहरूलाई, नियमित सुन्नुहुन्छ, मलाई कमेन्ट गर्नुहुन्छ, एकदमै खुसी लाग्छ, हजुरहरू मसँगै हुनुहुन्छ होइन, त्यो कारणले गर्दा म एकदम हजुरहरूलाई thank you so much भन्न चाहन्छु है। विकल्प सरले एसटिसी कतिसम्म पुग्ला म्याम भन्नुभएको छ। अब पहिलाको आधारमा एसटिसी अब पुग्नुपर्ने माथि नै हो, तर अब अहिलेको आधारमा हेर्ने हो भने किता थोरै छ, फन्डामेन्टली अब ठिकै छ होइन, 524को नेटवर्क इपिएस प्लस 22को छ। अब मुभमेन्ट हेरेर हुन्छ होइन, बजारमा कुन सेक्टरले लिड गर्छ भन्ने कुरा हुन्छ। अब पहिला यो सेक्टरले लिड गरेको थियो होइन, ट्रेडिङ सेक्टरले, अब भनौँ न अब यिनी सेक्टरहरू राम्रो चल्दा धेरै माथि पुगेका स्टक हुन्। अब अहिले पनि 5000को रेन्जमा छ। अब सम्भावना भनेको यतैतिर अब 7000सम्मको चाहिँ हामीले अपेक्षा गर्न सक्यो, त्योभन्दा माथिको त बजारको सेन्टिमेन्ट हेरेर अनि डिसिजन गरौँला है त सर। दयाराम सरले यस म्याम भन्नुभएको छ, thank you so much. Chulai Raut sir साह्रै राम्रो र उपयोगी भिडियो भन्नुभएको छ, thank you so much. HLBSL किन्दा ठिक होला, सुझाव पाउँ, अलि अगाडि किन्नु पर्ने। अब चाहिँ माइक्रोमा के छ, ठुलो उ त आउँदैन होला होइन, करेक्सन त आउँदैन होला, सानोतिनो करेक्सन प्रफिट बुकिङ हो। एचएलबिएसएललाई सकेसम्म 940, अहिले माइक्रो फाइनेन्समा 50-60 रुपियाँ अब स्विङ चाहिँ एकै दिनमा हुने गर्छ, सकेसम्म 950 बिलो चाहिँ हेर्नुभयो भने इन्ट्री लिन मिल्छ। लो क्याप हो, 15,68,000 किता छ, यता फन्डामेन्टली मिडियम खालको छ, ठिकै छ, लो क्याप मध्येमा अलिकति सस्तो पनि छ। 950 बिलोतिर चाहिँ हजुरले रिस्क लिन सक्नुहुन्छ है यसलाई। मानबहादुर सरले चाहिँ म्याम एनएमआइसी सेलर होल्ड 22,1700 अलिकति माथि किन्नुभएछ, अहिले होल्ड गर्नु है, यिनीमा पनि केही मुभमेन्ट आउला कि जस्तो छ। एनएमआइसी होल्डिङमा पनि छ फेरि धेरै, अब अहिले त कसैलाई पनि फाइदा छैन, धेरै लसमा छन्, अहिले साइडवेज मोमेन्टम छ, बाई सेलको डिसिजन नलिनु होला, अहिले चाहिँ होल्डमै बस्नुभयो हुन्छ है। शीतला म्याम म हजुरको फ्यान भएँ म्याम भन्नुभएको छ, म पनि हजुरको फ्यान भएँ, मैले हजुरलाई खोजिरहेको हुन्छु है, हजुरले यतातिर कमेन्ट कम गर्नुहुन्छ, उता लाइभमा जोडिनुहुन्छ, म चाहिँ हजुरलाई एकदमै सम्झिरहेको हुन्छु, thank you so much हजुरलाई है। विक्रम मुडबरी सर एडिबिएल 303को बाई छ, कृपया हेरिदिनु न भन्नुहुन्छ। अब ब्याङ्कहरू त मजाले होल्ड गर्नु है अहिले, अब असार महिना केही राम्रो हुँदैछ, अब अलिकति मुभ पनि लिइसकेको छ, तल आयो भने हामी रिएड गर्छौँ, अहिले हतारिएर ब्याङ्कहरूमा निस्किनु पर्दैन होइन। अब 2-4 रुपियाँ 10-20 रुपियाँ भए पनि अब अलिकति तल म लिन्छु भन्नुहुन्छ भने, अब पार्सियली फाइदामा हुनुहुन्छ भने पार्सियली निस्केर तल रिएड गर्न सक्नुभयो होइन। माथि नै किनेको अहिलेसम्म होल्डिङमा हुनुहुन्छ, लस कभर भएको छैन भने तल आउँदा फेरि एड गर्ने हो, तर ब्याङ्कहरूमा अहिले चाहिँ होल्ड नै गर्नुभयो राम्रो हुन्छ है, असार महिना होल्ड गरौँ सबै। Milan Tiwari sir love react पठाउनुहुन्छ, thank you so much. Ramchandra सरले एसएसएचएल बाई गर्दा हुन्छ भन्नुहुन्छ, अलिकति तल लिनु पनि है सर, अब 2 दिन सर्किट लागिसकेको छ झन्डै, अब यत्रो माथि गइसक्यो, अलिकति रिस्क छ यसमा। अब लिनै चाहनुहुन्छ भने अब धेरै माथि गइसकेको छैन, फन्डामेन्टली राम्रो छैन, 250 260 बिलो भनौँ न, 250को पेरिफेरीमा 260सम्म पाउनुहुन्छ भने रिस्क लिन सक्नुहुन्छ, तर टाइटली स्टप लस राखेर रिस्क लिनु होला। अब राइट सेयर एप्रुभ भएपछि एउटा केही स्विङ त देला होइन, तर चाहिँ अब लगभग बेच्ने बेला हुन लागेको, अब एक दिन बढ्दाखेरि बेच्ने बेलामा हजुरहरू लिनुभयो भने माथि गएर लिनुभयो भने फस्ने सम्भावना धेरै हुन्छ। करेक्सन वेट गर्दा पनि हुन्छ। अब आज भोलि नै एप्रुभ होला या नहोला, एउटा करेक्सन आएर पछि फेरि माथि जान नि सक्छ। अलिकति विचार पुर्याउनु पर्ने स्टक चाहिँ हो है। अब दुई दिन यसरी अब 10% 15% बढिसक्यो होइन, 15% बढिसकेपछि अब रिस्क लिँदा भोलि माथि नै जाँदा लिनुभयो भने 20% त्यो त अरूले फाइदा भइसक्यो हुन्छ। फेरि फन्डामेन्टली राम्रो छैन, मैले होल्ड गरेर पछि चाहिँ यसबाट रिटर्न ल्याउँला भन्ने खालको पनि छैन। यो राइट सेयरको फन्डा हो। अब यतातिर भन्दा अब अरूतिर लाएर हजुरले रिस्क कम गर्न पनि सक्नुहुन्छ। रिस्क लिन चाहनुहुन्छ भने 250 260 बिलो तिर चाहिँ हेर्नु होला, टाइटली स्टप लस राखेर है त। लगभग 240लाई स्टप लस राखेर रिस्क लिन सक्नुहुन्छ। म्याम तपाईँले भनेको ठिकै मिलेको छ एसएफसिएल एसआइएफसी भन्नुभएको थियो रहेछ। Thank you so much sir. अब 100% त कसैले पनि ग्यारेन्टी दिन सक्दैन, एनालाइसिस गर्न सक्दैन होइन, तर अलिकति केही न केही अब यसको मोमेन्टमहरू हेरेर अब भन्ने हो, त्यो कुराहरू अब कतिपय कुराहरू मिल्न गयो होइन, हजुरले पनि अब त्यो रियलाइज गर्नुभयो। Thank you so much. हजुरले गरेको एनालाइसिस धेरै राम्रो छ म्याम भन्नुभएको छ। Thank you so much Ramchandra sir. Khemraj सरले गुड एनालाइसिस भन्नुभएको छ। Thank you so much. SCB, EBL, Sanima ब्याङ्कहरूको mid term target कति होला? अहिले लगानी गर्ने प्लानमा छु लगभग अरू मोटामोटी। यो सबै स्टकहरू राम्रो छ है। अब हजुरले मिड टर्म लङ टर्म अलिकति रिटर्नको लागि हेर्नुहुन्छ भने एससिबी भन्दा यतातिर इबिएलको फन्डामेन्टली राम्रो छ होइन, डिपिएस अझै राम्रो छ, इबिएलतिर पनि हेर्न सक्नुभयो, होइन भने एससिबी पनि ठिक छ। मिड टर्मसम्म त अब अलिकति माथि जाला। ब्याङ्कको मोमेन्टम कस्तो हुन्छ अहिले तत्काल भन्न सकिने अवस्था छैन होइन, किनभने ब्याङ्कहरूको अहिलेको रिपोर्ट कस्तो आउँछ त्यो हेरेर मात्रै डिसिजन लिन सकिन्छ। अहिले तत्कालको लागि त अब अहिले यही एरियाको रेजिस्टेन्स भनेको लगभग 700को पेरिफेरीमा छ। अहिले लिएर त अब तत्कालको लागि पनि अब हुनसक्छ र मिड टर्म लङ टर्मको लागि पनि राख्ने तरिकाले ब्याङ्क लिनुभयो भने चाहिँ ब्याङ्कलाई केही राम्रो होला, धेरै माथि जाने सम्भावना चाहिँ छ। लगभग 800-900 हजारको पेरिफेरी पुग्नुपर्ने हो होइन। अब यिनीहरूको ब्याङ्कहरूको भनौँ न अब यो हेर्दाखेरि चाहिँ, तर अहिले तत्कालको लागि चाहिँ यसलाई लगभग 700को पेरिफेरी 720 750सम्म पुग्न सक्ने सम्भावना देखिन्छ। अब इबिएलको राम्रो छ, एससिबी इबिएल मध्ये एउटा लिनुभयो हुन्छ, यो दुइटै लिनु पर्दैन, हजुरले जुन मनपर्छ त्यही लिनु। तर अब क्यापिटल गेन कम्पाउन्डिङ क्यापासिटीको हिसाबले इबिएल अहिले बेटर देखिएको छ। सानिमा ब्याङ्क पनि राम्रो छ, यो रेन्जमा लिनुभयो भने चाहिँ अलिकति करेक्सन वेट गर्नु, फेरि लिँदाखेरि सानिमा ब्याङ्क पनि बढिसकेको छ होइन, केही करेक्सन वेट गरेर मुभमेन्ट होइन थोरै करेक्सन आउँदाखेरि चाहिँ हेर्न सक्नुहुन्छ। राम्रो छ यो स्टकहरू चाहिँ हजुरले मिड टर्म लङ टर्मको लागि राख्न सक्नुहुन्छ है। अब यसलाई 320तिरको एरिया चाहिँ हेर्नु होला सानिमा ब्याङ्कको लागि। भीम सरले एमइएल र एसएसएचएल भन्नुभएको छ, मैले एसएसएचएलको पनि हेरिसकेँ, एमइएलको हेरौँ है त। एमइएल, अब एमइएल पनि साइडवेजमा छ होइन, यो फन्डामेन्टली त्यति राम्रो छैन, लो क्याप हो, यता प्रमोटर अनलक हुने डेट अलिकति पर छ, साइडवेजमा छ, 320 बिलो रहेर सकेसम्म 300तिर पाउँछ भने ठिक छ, होइन भने अब यतै 310को पेरिफेरीमा रिइन्ट्री लिन मिल्छ। अहिले सेन्टिमेन्ट अलिकति सेलिङतिर हाबी भइरहेको छ, त्यो हिसाबले चाहिँ वेट एन्ड सीमा बस्नु होला, केही तल आउँदाखेरि रिएड गर्न सकिन्छ। सेन्टिमेन्ट चाहिँ स्ट्रङ बनिसकेको छैन है एमइएलमा। एमडिबी र एमएनबिबिएल भन्नुभएको छ, दुइटै ठिकै छ सर। डेभलपमेन्ट ब्याङ्कमा मुभ आएको छैन, अलिअलि आउन लागेको छ, दुवै होल्ड गर्नु होला। एमडिबी एमएनबिबिएल। डब्लुएनएलबी बाई रेन्ज भन्नुभएको छ, डब्लुएनएलबीको बाई रेन्ज के छ? यसको बाई रेन्ज भनेको 1980तिर हेर्नु होला है त। जेबिएलबी बाई सेल, जेबिएलबी बाई गर्ने हो सर मजाले, अहिले अलिक पछि समयको लागि बाई गरेर राख्ने स्टक हो। यसलाई पनि लगभग 1310 भनौँ न, अलिकति 1300को नजिकतिर यसो हेर्नु होला, माथितिर जानुभयो भने 1320सम्म राख्न सकिन्छ। मिड टर्मको लागि एकदमै राम्रो स्टक हो, जेबिएलबी बाई गर्ने रेन्जमा छ है त। एनएलआइसी बाई रेन्ज भन्नुभएको छ, एनएलआइसी के छ? एनएलआइसी त अब अलिकति वेट गर्ने होला सर तलतिर कि कसो, अब के विचार गर्दै हुनुहुन्छ? स्ट्रङ सिग्नल छ सुनलाई रिस्क लिन सकिन्छ। अब कि त अलिकति धेरै छ अकुमुलेसन, अब राम्रै भएर होला, यसमा पनि मोमेन्टम राम्रै देखियो। थोरै स्विङ लोमा आउँछ भने लगभग 760-70को रेन्जमा आउँछ भने चाहिँ रिस्क लिन सक्नुहुन्छ। आजको भोल्युम भनौँ न, हिजोको भोल्युम राम्रो छ। अब यिनीहरूमा होइन रिस्क लिन सकिन्छ इन्सुरेन्समा, अब सम्भावना चाहिँ छ, अलिकति स्विङ लोमा ट्राई गर्नु होला, छ भने मजाले होल्ड गर्नुभयो हुन्छ है। पूर्ण सरले गुड एनालाइसिस सिस्टर भन्नुभएको छ, thank you so much. Our trading channel साहस 1000 प्लस होला कि नै, के लाग्छ हजुरलाई भन्नुहुन्छ। अब अलिकति पछिसम्म राख्नुभयो भने 800-900 पुग्ने सम्भावना चाहिँ देखिन्छ है।
जगदीश सरले गुड एनालाइसिस म्याम भन्नुभएको छ, thank you so much. अनि एसआइएफसी र आरएलएफएलको टार्गेट, एसआइएफसी अहिले अब बढ्दैछ, एकछिन वेट गरौँ न। यसको लगभग 610तिरको हेर्नु होला एसआइएफसीको। आरएलएफएलको हेरौँ है त। आरएलएफएलको टार्गेट चाहिँ लगभग 530तिर हेर्नु होला, 530 अनि 570 है त। एमडिबी सिएलआई सोना कति धेरै हेर्नुभएको। एमसिएचएल पनि अघि मैले हेरिसकेँ कि क्यारे है। एमडिबीको अनि हेरौँ है त के छ। एमडिबीको सेल टार्गेट भन्नुभएको छ। थोरै अब डेभलपमेन्ट ब्याङ्कमा मुभ आउँछ कि जस्तो गरेको छ, लगभग 640 अनि 670तिर हेर्नु होला होइन। अनि सिएलआईको मोमेन्ट चाहिँ के छ अहिले पोजिटिभ नै देखिएको छ। सिएलआईलाई हजुरले 520तिर हेर्नु होला, त्योभन्दा माथि गयो भने 590तिर पुग्ने सम्भावना देखिन्छ। त्यसपछि सोनाको पनि अब अहिले मोमेन्टम चाहिँ अलिकति थोरै सेलिङ चाहिँ आएको हिजो होइन। यसको मोमेन्टम पोजिटिभ नै छ, 470 नजिकतिर एउटा रहेछ, 490तिरको एरिया हेर्नु होला है, यस्ता कस्तो रियाक्सन गर्छ। त्यसपछि चाहिँ हामी फेरि भोलिको भिडियोहरूमा पनि हेरौँला। अर्को एमसिएचएल भन्नुभएको छ, एमसिएचएल हेरौँ। एमसिएचएलमा अब अलिकति हाइड्रोमा मोमेन्टम लुज भएसँगै अब यसमा पनि केही करेक्सन चाहिँ आएको छ होइन। अब थोरै अप ट्रेन्डमै छ तर त्यति भोल्युम स्ट्रङ छैन। करेक्सन देखिए पनि यहाँनिर चाहिँ के छ भन्दाखेरि क्यान्डल रेड तर 3 अङ्कको मूल्य वृद्धि प्रि ओपनको कारणले सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै बनिरहेको अवस्था छ, तर स्ट्रङ सिग्नल छैन यसमा। अप ट्रेन्ड त अप ट्रेन्ड नै देखिन्छ, फन्डामेन्टली राम्रो छैन। त्यो कारणले गर्दा अब लो क्याप भएको कारणले मूल्य बढेको हो। स्विङ हेरेर यसबाट निस्किने प्रयास गर्नुभए पनि हुन्छ भन्छु मैले। जम्मा 14को नेटवर्थ, इपिएस -45को छ, 10 लाख किता भएको कारणले मूल्य बढेको 549मा छ होइन। स्विङ हेरेर यसो 590 600तिरको एरियातिर निस्किने विचार गर्नुभए पनि हुन्छ। तुलसी सरले चाहिँ युएनएचपिएलको बारे भनिदिनु न भन्नुहुन्छ। युएनएचपिएल के छ अहिले, अब हाइड्रोमा अलिकति सेलिङ आयो, हिजो थोरै सेलिङ पनि आयो है। अब अस्तितिर निस्किनु पर्ने सेन्टिमेन्ट 440भन्दा तल लागे चाहिँ क्लोजिङ दिए निस्किनु, नभए होल्ड गर्नु। सायद यसमा करेक्सन आउने सम्भावना चाहिँ देखिन्छ है, अलिकति तल आउला। 440 तल बिलो आउँछ भने चाहिँ निस्किनु भयो हुन्छ सर्ट टर्मको लागि। बारबी बुवाई म्याम एमएचएल 760को बाई छ, प्रमोटर खुल्दैछ के होला भन्नुहुन्छ। एमएचएल अब अहिले पछिल्लो समय प्रमोटर खुल्दै गर्दा पनि अब यसको मूल्य चाहिँ नघट्ने जस्तो देखिरहेको छ। 12 लाख किता, यो चाहिँ अब प्रमोटर खुले पनि जम्मा 64 लाख किता हुन्छ, ठुलो असर नगर्ला। स्विङ आए निस्किनु, होइन भने होल्ड गर्नु, अब केही पछि फेरि अलिकति माथि पुर्याएर बेच्न पाउन सक्नुहुन्छ है। अहिलेको ट्रेन्ड हेर्दा त्यस्तो देखिएको छ, ट्रेन्डलाई फलो गर्ने हो है। सन्तोष सरले इडिबिएल हेर्दैछ न सिस्टर भन्नुहुन्छ। इडिबिएल अब डेभलपमेन्ट ब्याङ्कमा केही मुभमेन्ट आउन लागेको हो कि जस्तो चाहिँ देखिएको छ। अलिकति बढ्दै गर्दा थोरै सेलिङ प्रेसर आउनु नर्मली नै हो, भोल्युम राम्रै देखिन्छ। अलिकति तल आयो भने पनि 596, अब 600 भन्दा तल नआउला जस्तो लाग्छ मलाई। डेभलपमेन्ट ब्याङ्कले केही मुभमेन्ट बनाउन खोजेको छ, अब वेट गर्नुभयो हुन्छ है। लगभग 670तिर पुग्छ कि होइन भने 650 670। यो लो क्याप मध्येको 61,24,000 किता, यता फन्डामेन्टली चाहिँ मिडियम खालको छ, त्यस्तो स्ट्रङ त छैन। तैपनि अब क्यापिटल गेनको लागि अब लो क्यापमा केही स्विङ आउन सक्छ। थोरै अप ट्रेन्ड लिइरहेको छ होइन, सेन्टिमेन्ट अहिलेसम्म पोजिटिभ नै छ, होल्ड गर्नुभयो हुन्छ है। यसको मोमेन्ट त्यही नै हो, 560 सरी 660 670तिर कस्तो रियाक्सन दिन्छ। यदि यहाँबाट करेक्सन आयो भने निस्किनु भयो हुन्छ, अब होइन भने राख्नु भयो भने हुन्छ है। अब मोमेन्टम वेट गर्नु पर्यो मेन कुरा। म्याम वाच लिस्ट कुन भिडियोमा कति कति टाइममा दिने गर्नुभएको छ? वाच लिस्ट स्टकहरू मैले हरेक दिन हरेक भिडियोमा भनिरहेको छु नि सर, यिनी यिनी हेर्न सकिन्छ, यस्तो यस्तो स्टकहरू भनिसकेपछि त तिनै स्टकहरूमा हजुरहरूले आफ्नो एनालाइसिस गर्न सक्नुहुन्छ नि त। Bhim Godar sir thank you for your great analysis ma'am भन्नुभएको छ, thank you so much हजुरलाई। बिएचएलको एनालाइसिस म्याम भन्नुभएको छ। बिएचएल अब मोमेन्टम त्यति ल्याउन सकेन होइन, अब यो प्रमोटर अनलक भएसँगै धेरै समय साइडवेज भयो। अब अस्तिको दिन चाहिँ अलिकति चलाउन खोजेको चाहिँ हो, फेरि नेगेटिभ सेन्टिमेन्ट छ। 200को पेरिफेरीमा रिस्क लिन सकिन्छ। अब धेरै साइडवेज बस्यो, केही मोमेन्टम स्विङ देला होइन। अहिले वेट एन्ड सीमा बस्नु, 200को नजिकतिर पेरिफेरीतिर आउँछ भने नयाँ इन्ट्री पनि लिन सकिन्छ, यदि लिएर बस्नु भएको छ भने रिइन्ट्री पनि गर्न सकिन्छ है।
लभ रियाक्ट पठाउनु भएको छ भीम सरले, thank you so much हजुरलाई। एएन डङ्गोल सरले thank you ma'am, हजुरको एनालाइसिस सकेसम्म नछुटाइ हेर्छु भन्नुभएको छ। हजुरलाई पनि thank you so much, मलाई एप्रिसिएट गरेर सुनिदिनुहुन्छ, हेरिदिनुहुन्छ होइन, रेगुलर मलाई फलो गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, एकदम हजुरलाई हृदयदेखि नै नमन भन्न चाहेँ। दिपक सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Champrasad सरले चाहिँ एमएनबिबिएल एसएडिबिएलको टार्गेट, एमएनबिबिएलको अब टार्गेट नजिकै रेजिस्टेन्स त्यसैलाई रियाक्सन गरेर लगभग फर्केको छ। 395 400को एरियातिर चाहिँ अब फेरि पनि क्लोजिङ कता दिन्छ त्यो हेर्नु होला। त्योभन्दा माथि गयो भने 430 अनि गएर 480तिरको टार्गेट हेर्न सकियो है त। अर्को कुन चाहिँ भन्नुभएको छ, एसएडिबिएल है। एसएडिबिएलमा यसको टार्गेट भन्नुभएको छ, यसको टार्गेट 450तिर देखियो एउटा होइन, तर यो 450 यो 55लाई ब्रेकआउट दियो भने फेरि यहाँनिर डब्लु प्याटर्न भ्यालिड गर्छ, त्यसपछि फेरि एउटा स्विङ दिन सक्छ। यो एरियामा कस्तो रियाक्सन दिन्छ त्यो हेर्नु होला है त। 450मा केही सप्लाई आउला, त्यसपछि फेरि ब्रेकआउट दियो भने मुभमेन्ट राम्रै छ। यो पनि लो क्यापवाला 1 करोड 74 लाख किता हो। फन्डामेन्टली ठिकै छ, राम्रै मध्येको छ होइन। मुभ अझै माथि जान सक्ने सम्भावना त देखिन्छ यसमा, अहिले होल्ड गर्नुभयो हुन्छ। भीम सरले म्याम नमस्कार, केबिएल र एनबिएलको सेलिङ टार्गेट। अब ब्याङ्कहरूमा त केही समय होल्ड गर्नुभयो, अलि माथिको टार्गेट हिट गर्छ कि जस्तो लाग्छ। केबिएलको टार्गेट भनेको मैले 230तिरको हेरेको छु है। अब सर्ट टर्ममा चाहिँ 230, त्यसपछि माथि गयो भने लगभग 260, 250, 230, 250को एरिया चाहिँ केबिएलमा देखिन्छ। त्यसपछि अर्को कुन भन्नुभयो, एनबिएल। अब एनबिएल त अलिकति मिड टर्मसम्म राख्नु भए पनि हुने स्टक, अहिले चाहिँ अब बुक भ्यालुभन्दा पनि बजार मूल्य कम छ। अब यसको 280तिर हेर्नु होला एउटा टार्गेट चाहिँ, त्यसपछि माथि गयो भने 280 अनि 340तिरको एरिया हेर्न सक्नुहुन्छ है। विष्णु सरले चाहिँ, विष्णु प्रधान हो कि अब प्राधे के छ है आइडी, वाट्सएपमा कसरी जोडिन सकेन भन्नुभएको छ। हजुर चाहिँ अब यसो म बेलुका लाइभ बस्छु, त्यतातिर आउनु होला, म वाट्सएपको लिङ्क चाहिँ हजुरलाई दिन्छु है त। सागर खड्का सरले आरएनएलाई सेल टार्गेट भन्नुभएको छ। इन्सुरेन्समा केही मुभ बनाएसँगै आरएनएलाई पनि राम्रो मुभमेन्ट दिएको छ है। यसको सेल टार्गेट चाहिँ नजिकै एउटा रेजिस्टेन्स लगभग 490को पेरिफेरीमा, त्यसपछि 500 अनि माथि जान्छ भने 530तिर हेर्नु होला है। गोपाल राउत सरले एमपिएफएल कतिसम्म पुग्छ होला भन्नुहुन्छ। एमपिएफएलको के छ, फाइनेन्समा मुभमेन्ट आउँदै गरेको छ है। अब यो फाइनेन्समा चाहिँ लो क्याप फन्डामेन्टली राम्रो स्टक पनि हो, यस प्लसमा रिपोर्टहरू भएको होइन। अब 29 लाख यता यसको टार्गेट चाहिँ हजुरले लगभग 660 अनि गएर 740तिरको लिन सक्नुहुन्छ है। टङ्क अधिकारी सर नमस्ते म्याम भन्नुभएको छ। नमस्ते सर हजुरलाई पनि। Simple and strong analysis ma'am, I watch every day your video भन्नुभएको छ। Thank you so much sir, मलाई फलो गर्नुभएको छ, एप्रिसिएट गर्नुभएको छ, त्यसमा म एकदमै खुसी छु। हजुरलाई हृदयदेखि नै धन्यवाद भन्न चाहेँ है त। यसै गरी फलो गरिदिनु होला, मलाई सुझाव सल्लाहहरू पनि दिनुहोला होइन। केही चिजहरू मैले छुट्याएको छु भने त्यो कुराहरूमा पनि हजुरहरूले सुझाव दिनुभयो भने मैले त्यसलाई केही परिमार्जन गर्न सक्छु। लगभग हजुरहरूको कमेन्टलाई मैले छोटो तरिकाले सकाइसकेको छु, किनभने अब अलिकति मैले यो भिडियोहरू यहाँ आजै बनाइदिएँ भने भोलि हजुरहरूलाई डिसिजन लिन केही सजिलो होला भन्ने उद्देश्यले चाहिँ मैले यो भिडियो बनाएको छु। यो भिडियोको आधारमा चाहिँ सेयर किनबेच नगर्नुहोला। अब हजुरहरूलाई थाहा छँदैछ सेयर बजार जोखिमको क्षेत्र हो। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको सदैव अपेक्षा गरेको हुनेछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।